बाख्रोले राक्षस जस्तो जन्मायो भनेर बिरु लिम्बूको मिडियामा साह्रै भाइरल भयो। यो कसरी तपाईँले नि हातले समाइराख्नु भएको हो त्यो बाख्रा?
हजुर मैले सँगै हातले यस्तो नानी बोकेको जस्तै बोकेको मैले।
बाख्रो नानी बोके जस्तै।
हजुर।
ओहो, डर लागेन त्यति बेला?
के डर लाग्नु हो अब?
त्यो राक्षस जस्तो बच्चाको आँखा चाहिँ केमा थियो भाइ, सुभाष भाइ?
हजुर।
केमा थियो आँखा चाहिँ?
निधारमा।
निधारमा?
हजुर।
अनि मुखभित्र पनि हो?
हजुर।
आमामामामामा, टोकेन त्यति बेला त्यो राक्षस जस्तो बच्चाले?
होइन, टोकेन।
आमै हो, डर लागेन?
मलाई टोक्दै टोक्दैन नि, डर लागेन मलाई।
ए, कति बजी जन्माएको ठ्याक्कै बाख्राले?
अब
कुन बाख्रा? माउ पनि छ?
माउ यही हो, यो माउ यही हो, यो कालो माउ हो।
जाउँ न, नजिकै जाउँ न। आमा हो, आमामामामामामा, यही माउले?
यसले जन्माएको हो,
कहाँ जन्माएको बच्चा चाहिँ ठ्याक्कै?
यहीँ हो।
यहीँ नि?
यहीँ हो। मैले अनि यसरी पक्रेर खेलाएको यहीँ हो, यसरी खेलाएको थिएँ।
ए ए
अनि एउटा अगाडि नै मऱ्यो, अनि अर्को जिउँदो पनि थियो। अनि फेरि त
यो चाहिँ कराइराख्यो कि त्यति बेला बच्चा हेरेर के गर्यो?
कराएन।
कराएन?
कराएन।
के रहेछ बच्चाले, बाख्राले यसरी त्यो राक्षस जस्तो बच्चा जन्माउनुको कारण चाहिँ के रहेछ सुभाष भाइ?
थुतुना छैन बाख्रा जस्तै भन्दा पनि सुँगुरको थुतुना भनौँ न, जिउ छ नि सुँगुरको भनौँ न जिउ।
जिउ चाहिँ सुँगुरको जस्तो।
आमामामा।
आँखा चाहिँ मुखभित्र अरे एउटाको?
यहाँ र यहाँ।
मुनि?
मुनि भनौँ न।
कस्तो मुनि? मुख एकताल देखाउनु त मुखको।
आ गर्दा।
आमामामा, आँखै आँखा।
आँखा आँखा।
डर लागेन त्यति बेला?
अब डर त के लाग्नु,
कति आयो भेला त्यति बेला चाहिँ यहाँ घरका मान्छेहरू, छिमेकीहरू कति आयो हेर्नलाई?
हुनुहुन्थ्यो चेतन दाईहरू।
घर धनी पनि थिए?
चेतन दाईहरू हुनुहुन्थ्यो, यहाँ भाउजूहरू सबै हुनुहुन्थ्यो।
सबै थिए। डर लाग्यो होला त्यति बेला त।
कहाँ डर लाग्नु मलाई, चेतन दाईले गर्नुभयो।
ओहो हो, न सुभाष भाइले त समाइराख्नुभयो भाइले चाहिँ?
अनि समय राख्यो नि यसो।
हातमा समाइराख्नुभयो। ओहो हो, ऊ के अरे त्यो, अनि यसरी समाउँदाखेरि बाख्राको माउले तपाईँलाई चाहिँ झम्टेन हान्नलाई?
त्यस्तो गरेन मलाई।
गर्दै गरेन। अलिकति माउ पनि देखाइदिउँ न, नजिकै जाउँ न। यहाँ चाहिँ समाइराख्नुभयो, माउ चाहिँ यतै बस्यो।
माउ यहीँ थियो।
कति बजेको थियो अन्दाजी?
अन्दाजी
राक्षस जस्तो बच्चा चाहिँ कति बेला जन्माएको थियो?
मम्मी कति बजी बजेको थियो? मम्मी
लगभग त्यस्तै बजेको थियो होला, 6-5
मम्मी
बेलुकाको बच्चा जन्माइसक्यो, दुइटै डाङडुङ जन्मायो।
त्यस्तै।
जन्माएपछि कति बेला मऱ्यो बच्चा चाहिँ?
दुइटा हो।
हो?
अनि एउटा अगाडि एउटा जन्मायो, अनि पछाडि एउटा।
ए मेनुका बहिनी आउनु, आमालाई पनि बोलाउनु यता, खोइ आउनु चेतनजी आमालाई। मेनुका बहिनी नमस्ते नमस्ते नमस्ते, शुभ नाम?
नमस्ते सबैजनालाई। मेरो नाम मेनुका दियाली, माई नगरपालिका 2।
मामुलाई बोलाएर ल्याउन, बज्यूलाई। मेनुका बहिनी मम्मीलाई बोलाएर ल्याउन। मेनुका बुनो, घरमा त त्यो बच्चा राक्षस जस्तो बच्चा जन्माएछ बाख्रोले होइन? बिरु लिम्बूको मिडियामा साह्रै भाइरल, चेतनजीको मिडियामा पनि साह्रै भाइरल छ। कति बेला जन्माएको थियो? यता भाइलाई त्यही ल्याएँ मैले नजिक, सुभाष भाइ पनि नजिकै आउनु।
हजुर।
ए होइन,
6 बजी
त्यस्तै 6 बजेको थियो।
नौकेन।
6 बजी भएको थियो होला नि अङ्कल त्यतिखेर, साँझको 6 बजी।
ए साँझको है? डर लागेन एकैचोटि बाख्रा चाहिँ त्यसरी चाहिँ जन्मिँदाखेरि?
सुरुमा जन्मिँदा चाहिँ एउटा चाहिँ आँखा भएको हुँदा
चेतनजी क्यामेरामा आउनु न, हामीलाई देखाउनु न, यहाँ एकताल देखाइदिनु न, हामीलाई सबैलाई निकालिदिनु न यताबाट ल। म उतै गएँ थोरै। बाबु बज्यूलाई ल्याउन, यहीँ एकछिन बस्नु, एक मिनट मात्रै। मेनुका नभाग न। कतिवटा दर्शक, यति बेला हामी चाहिँ बाख्राले राक्षस जस्तो बच्चा जन्माउनुको कारण सोध्न म आएको थिएँ, के कारणले जन्मियो, अति नै डरलाग्दो कुरो तपाईँहरूमाझ ल्याइरहेको थिएँ। बाबु हजुरआमालाई बोलाएर ल्याउनु यतै। अनि यता बाख्रोको त्यो राक्षस जस्तो बाख्रोको बच्चा, बाख्रोको बच्चा चाहिँ ठ्याक्कै समाउने अथवा हातमै यसरी समाइराखेको भिडियोको स्क्रिनमा मैले राख्दैछु। भाइ सुभाष हो नि नाम?
हजुर।
सुभाष लिम्बू भाइ, उहाँले नै समाउनु भएको। मेनुकालाई अलिकति अगाडि नै ल्या, मेनुका भने आउनु न, नलजाइकन। यो पहिलो घटना घट्यो होला नि घरमा?
पहिलोपल्ट हो। पहिला चाहिँ दुई यो 4 बेत जति ब्याएको हो कि, पहिला चाहिँ राम्रै ब्याएको थियो, जोडी जोडी नै ब्याउँथ्यो।
ए माउ अहिले कस्तो छ?
यसपालि चाहिँ त्यस्तो भएको।
यो काली माउ के छ? यो राक्षस जस्तो बच्चा जन्मायो भनेर चाहिँ एकदम भाइरल छ। यो ती बच्चा जन्माउने अनौठो अचम्मको बाख्राको बच्चा जन्माउने माउको अवस्था के छ अहिले?
माउको अवस्था अलिक बिरामी भन्दा घाँसहरू मजाले त्यति खाँदैन कि अहिले, कोइलेहरू पनि त्यति खाँदैन।
बिरामी छ कि कस्तो छ? ए खोलेहरू?
पहिला चाहिँ दिनौँ हामीले दुध धेरै हुन्छ भनेर,
ए दुध अब बिग्रिन्छ होइन, दही भनेर दिनु भएन।
त्यही भनेर दिएन म सुरुमा।
बच्चा चाहिँ ठ्याक्कै मेनुका कहाँ जन्मायो मलाई एकताल देखाइदिनु न।
सुरुमा जन्मिएको चाहिँ यहाँनिर थियो, यहाँ थियो।
ए यहाँनिर?
अनि आएर बाख्रो करायो, बाख्रो कराएपछि आएर यसो हेरेको बाख्रा जन्मिरहेको थियो।
आमामामामामा।
अनि बोका बोकै थियो, दुइटै दुइटै बोका बोका।
बोको पाटी के थियो? दुइटै बोका?
अनि यस्तो मुन्टो बटारे जस्तो लाएर पल्टाएर हेरेको त यत्रो आँखा दुईटा थियो क्या, यस्तो यस्तोमा क्या।
ओहो, के माथि आँखा चाहिँ? राम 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 राम।
अनि
यहाँ र यहाँ।
डर लागेन त्यति बेला त आँखा देख्दाखेरि?
सुरुमा चाहिँ डर लाग्यो, त्यस पछाडि त अब सबै आएर हेरेपछि चाहिँ त्यति डर लागेन।
बाबु यता हुनु, यता।
सुरुमा त अङ्कलहरूलाई बोलाएँ नि त मैले त डरले।
चेतन अङ्कलहरूलाई, चेतनजीले मलाई भिडियो पठाइदिनु भएको थियो, बिरुजी यो बाख्रा यस्तो जन्मियो भनेर भन्दै थियो, यो लाउनु लाउनु फेसबुकमा के गर्छ भन्दै थियो। म पनि बिजी थिएँ त्यति बेला होइन, त्यही भएर मैले चाहिँ अनि त्यहाँदेखि लाइनँ। दर्शक यति बेला हामी पुनः फेरि यहाँ आएका छौँ। बाख्रोले इलाममा चाहिँ राक्षस जस्तो बाख्रोको बच्चा जन्माउनुको कारण के हो भन्ने बारेमा म थोरै कुराकानी गर्न आएको थिएँ। साह्रै नै भाइरल भएको ल्याउनु हो बिरु सर एउटा कारण चाहिँ घरका धनीलाई पनि ल्याउनु न मेनुकालाई अनि आमाहरूलाई पनि ल्याउनु भनेका थिएँ, त्यही भएर म यहाँ आएको। यो अन्तिम भिडियो हुनसक्छ यो बाख्रोको चाहिँ, अन्य भिडियोहरू पनि हामी प्रसारण गरिरहेका छौँ बिरु लिम्बूको मिडिया हिट टिभी नेपालमा। म सुभाष भाइसँगै कुराकानी गर्छु। यो के रहेछ भाइ, यो बाख्रोले चाहिँ राक्षस जस्तो बच्चा जन्माउनुको मुख्य कारण के रहेछ?
होइन, अब त्यही होला हौ, अब ब्याउनेले ब्याउने बिहाकै हो। अब मैले चाहिँ त्यो थुतुना देखेँ, अनि जिउ चाहिँ जो सुँगुरको पाटा सेम हो, खुट्टा छैन फेरि बाख्राकै सेम हो।
राम राम राम। डर लागेन त्यति बेला तपाईँलाई?
मलाई त कहाँ डर लाग्नु होइन।
आँखा त यो मुखको भित्र चाहिँ टोड्काभित्र चाहिँ आँखा थियो होइन त एउटाको, अर्को टाउको निधारमा आँखा, ए दुईटा आँखै आँखा, कान थियो कि थिएन?
एउटा आँखा त यहाँ यस्तो निधारमा दुइटा
कान थियो,
ए
कान त बाख्राको।
सेम त्यस्तै हो, सुँगुर पाठा जस्तै भनौँ न।
ए आम्मामामामामा।
थुतुना त्यस्तै थियो, त्यही भएर यहाँ सबै।
सबै भेला आउनुभयो त्यो रात चाहिँ गाउँलेहरू?
अनि मै चेतन दाइ आउनुभयो, अनि मैले पक्रिरहेको छु बाँच्छ कि भनेर।
तपाईँले नै सँगालिराख्नु भएको थिएन हातमा यसो गरेर च्याप्पै पक्रेर? क्यामेरा गर्ने चाहिँ हाम्रो चेतन गिरीजीहरू हुनुहुन्छ होइन, क्यामेराम्यानहरू चाहिँ उहाँहरू हुनुहुन्थ्यो होइन, पत्रकारहरू चाहिँ उहाँहरू आउनुभएको थियो। ल जाउँ अगाडि जाउँ, आमालाई पनि ल्याउँछु म थोरै। ल के चेतनजी हामीलाई पछ्याउनु है। दर्शक पनि हामी अब चाहिँ फर्क्यौँ। बाख्राले राक्षस जस्तो बच्चा जन्माउनुको कारण पनि मैले ल्याएँ। यो अलिकति चाहिँ खानेकुराको उयो नमिलेर होला है, सन्तुलन नमिलेर पौष्टिक आहारहरू हुन्छ नि।
अब खै अब
आमा आमा नमस्कार, आउनु न आमा, यतै आउनु न, मसँग बोलौँ। दर्शक म यहाँ घरका आमालाई पनि ल्याएर आएको छु। दियाली परिवारको यो घरमा। चेतनजी अलिक छिटो आमा आउनु न यतै। यहाँ अब यो कार्यक्रम लगभग सक्न आँटेको छु मैले। यता छु, चेतनजीलाई पनि ल्याएँ मैले। चेतनजी हामी कता फर्क्यौँ? उँभो फर्क्यौँ नि। तपाईँ यता तल जानु न, यता राम्रो हुनु। आमालाई यता, मेनकै आमालाई ल्याउनु, यता आउनु, कार्यक्रम सकौँ। यता चाहिँ आमा यहाँ आउनु, यहाँ यहाँ। चेतनजी अलि सिधा यता सिधा आइदिनु न यहाँ यस्तो है। आमा नमस्कार, शुभ नाम आमा?
मेरो राममाया लामबहादुर।
आमा यो तपाईँहरूको घरका बाख्रोले त त्यो राक्षस जस्तो पनि छ, घरिघरि मान्छेको अनुहार, घरि सुँगुरको अनुहार जस्तो पनि छ।
हो
पहिलोपटक बिहा आमा?
त्यस्तै भ्याए त पहिलो पटक होइन, 3-4 पटकको पालीमा, 5 बेतको पालीमा चाहिँ
चार बेतको, पाँच बेतको पालीमा अचम्मको आयो।
अचम्मको। अरू पनि जोडी जोडी नै ब्याउँछ, ब्याउन चाहिँ पाखा चाहिँ ठुल्ठुलै ब्याउँछ, तर यसपालि चाहिँ
आमा त दुईटा त पुरै बोकै बोको रहेछ नि त नि। त्यो सग्ला थियो नि त त्यति बेला कति हजारको, लगभग 40,000 त 60 थियो नि त होइन उमेर पुग्दा।
खोइ अब साट्थ्यो होला नि,
20,000 रुपियाँ गोटाले पनि 40,000 त 60 थियो होइन।
त्यस्तै भएछ। अब त्यस्तै जन्म खोइ
अचम्मको जन्मियो। बाख्राको माउ चाहिँ अलि बिरामी रहेछ, मेनुकाले भन्दै हुन्थ्यो अघि।
अनि बाख्राको माउ त अनि दुब्लाइरहेछ नि अब।
अहिले बच्चा पनि छैन, सुर्ता आयो होला होइन आमा? मान्छे जस्तै सुर्ताउँछन् नि त।
त सुर्तालाई निकै भयो, 1 महिना भयो अब त।
एक महिना भइसक्यो। गाउँलेहरू पनि आएका थिए, आए हेर्न।
अनि किन आउनु भएन उहाँ भाइहरू आउनु? उहाँ भाइले नै लगाएको चाहिँ के अरे
चेतनजी अलिक नजिक आउनु, चेतनजी अलिक नजिकै आउनु। सबैले लायौँ हामीले पछाडि।
उहाँ भाइले लगाएकै तपाईँहरूले पाउनुभयो, त्यही हो।
अनि मैले पनि
मैले लाएको चाहिँ बाबुहरूले खिच्नु रहेछ यहाँ परिवारले, मेनुकारको उयोमा होइन, मोबाइलमा होइन बाबु, फाल्टै खिचेको होइन त त्यो। अनि त्यो हाले हाम्रो चेतनजीले पनि हाल्नुभयो, त्यो पनि भाइरलै भयो। उहाँ फर्स्ट भाइरल पार्नुहुने चाहिँ चेतन गिरी।
उहाँ चाहिँ फर्स्ट हुनुपर्ने अब कति
अलिक पछाडि थाहा पाउनुभयो।
मेरामा चाहिँ 25 लाखले हेर्नुभयो फेसबुकमा,
त्यत्रो
हेर्नुभयो
25 लाख, 2 करोड 5 लाखले हेरे। युट्युबमा 16,000ले हेर्दैछन्। र अब यो भिडियो पनि अब धेरैले हेर्दैछन्। आमा घरिघरि त घिन पनि लाग्यो होला त्यो बाख्राको बच्चा देखेर है तपाईँलाई?
होइन, घिन त लागेन, ऊ चाहिँ कराइथ्यो नि।
त युट्युब माया धेरै नै लाग्यो।
ए हो, माया चाहिँ लाग्यो। कति समय पछाडि मरो मेनुका बाख्राको बच्चा? यता मेनुका बोल्दैछन्। बाख्रा कति बेला मरो?
बाख्रा कति
आधी आधी घन्टा चाहिँ भएको होला।
एकछिन एक घन्टासम्म,
त्यस्तै।
ए
एक घन्टासम्म एउटा बाँच्छ अनि अर्को पनि।
अब यता पल्टाउँदै हेऱ्यो,
आधी घन्टा
मैले हेरेको यता र उता।
5 मिनट मात्रै बाँच्यो?
5-7 मिनट भयो।
ए त्यो दुध
5-7
अलिकति
खाएन आमाको बाख्राको पाठोले?
खुवाउने नि मुखै पो देखिन हामीले।
मुख चाहिँ देख्यौँ तर जिब्रो निकालेर
सर, म साँच्चै भन्छु कि त्यो बाख्राको पाठा हेरेर मलाई खाना चाहिँ 2 दिन जति घिन लाग्यो साँच्चै भन्छु।
यता तपाईँ पनि बोल्नु न। खाना खानु भएन?
खाना मलाई साह्रै घिन लाग्यो, यस्तो स्थितिको के
ओहो, डर लाग्यो होला चेतनजीलाई नि।
अनि त्यो जिब्रो
मलाई त डर।
के रहेछ कारण, के रहेछ चेतनजी?
काटेको।
तपाईँ नै बोल्नुभएको छ भिडियोमा, के रहेछ? चेतनलाई नै सोधेर आउनु बिरु सर भनेका छन् धेरैले, बाख्रोले राक्षस जस्तो बच्चा जन्माउनुको
कारण केही होइन सर, यो अब विशेष गरेर पौष्टिक आहार तत्त्व होइन कमी भयो।
कमी भयो।
अर्को कुरो अब यो के गर्छ अरे भने तपाईँको इमेजिन होइन भनेको मान्छेले मैले
त्यो ब्याड राख्ने समयमा अस्ति पनि भन्दै हुन्थ्यो होइन?
ठ्याक्कै हो, त्यो पनि हो। जस्तै त्यो बाख्राले पनि इमेजिन गर्यो कि त्यो सुँगुरको पाठा त
नजिकै थियो होइन, नजिकै थियो, त्यही भएर होला भाइलाई पनि उतै लगेँ मैले, उतै जानु त उतै।
हजुर
मलाई त्यस्तो लाग्छ होइन।
हो त्यो
मान्छेले इमेजिन जस्तै सुत्केरी जस्तै बच्चा पाउने नानीका आमाहरूले चाहिँ
बाहुन जाऊ भइहाल्छ, कपाल त लामो हो, ठिक छ।
मेरो छोराहरू चाहिँ अथवा मेरो छोरी चाहिँ जन्मिँदाखेरि राम्रो जन्मियोस् भनेर इमेजिन गरेर हुन्छ कि कल्पना गरेर हुन्छन्। अब त्यो आफूले हेर्ने भित्तामा चाहिँ सुँगुरै देखेपछि सुँगुरै जस्तो जन्मेको हो कि त्यस्तो।
बाख्राको मेन कारण चाहिँ त्यो होला नि, बाख्राले राक्षस जस्तो बच्चा जन्माउनुको।
त्यो भन्दा पनि नि त्यो बाख्राको खोर सारेको त खासै धेर भएको थिएन नि।
अनि त्यो ब्याउने बेलामा त त्यस्तो देखियो नि त,
ए
त्यो भएर
सुँगुरको खोरै देख्यो नि त त्यसले। हो के हो भने यस्तो हुन्छ कि वंशानुगत नि सर।
होइन, यो चेतनजीले भनेको राइट कुरा हो।
जस्तै हुन त अब वैज्ञानिक त त्यो जस्तै अब हामीले के देख्न सकिन्छ भने जस्तै इन्डियन फिल्महरू भनेको अन्तर्राष्ट्रिय स्तरका फिल्महरू हुन्छन्, नेपालका पनि फिल्महरू नराम्रा हुँदैन, अन्तर्राष्ट्रिय स्तरकै हुन्छन्।
यो वैज्ञानिक तथ्य छ नि त।
तर त्यहाँ पनि त तपाईँको विज्ञ टोलीले नै तपाईँको चाहिँ कथा क्रिएट गरेको हुन्छ नि त होइन।
हो त, हो त, कथा मेनका नि यतै आउनु न, कार्यक्रम सकिहालौँ।
उहाँहरूले स्टोरी लेख्ने क्रममा चाहिँ तपाईँको उहाँहरूले तपाईँको विज्ञले नै त लेखेका हुन्छन् नि।
यहाँ आउनु न, यहाँ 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 भाइ ममलाई ल्याउनु।
त्यो कारणले गर्दाखेरि अब त्यो हुनसक्छ कि सर,
नानीलाई चाहिँ उता कुदाएर लैजाउँ न।
त्यही हो कि जस्तो लाग्छ। अब त्यत्रो धेरै चाहिँ आफू अब यो पशु विज्ञानतिर लागिएन होइन, अब
मेनका बोल्नु। त्यति लागिएन, जानिएन होइन। मेनुका के लाग्छ आफ्नो घरमा यसरी बाख्रोले राक्षस जस्तो बच्चा जन्माउँदाखेरि डर पनि लाग्यो भन्दै थियो अघि त?
सुरुमा चाहिँ डर लागेको हो, पछाडि चाहिँ धेरै माया लाग्यो।
माया लाग्यो।
माया लाग्यो, मरेपछि पनि कति धेरै माया लाग्यो। कसैले चाहिँ भन्नुभयो अब यो त बा भगवान् पो हो कि भन्ने पनि भन्नु,
नि अन्त गणेश भगवान् जस्तो पनि देखियो।
सबैले त्यस्तो धेरै भेला हुनुभएको थियो नि त वरिपरिको। अब जस भरे पनि आउनुभएको थियो हेर्नलाई, धेरैजनाले आएर हेर्नुभयो, यो त अब कि त भगवान् हो कि त्यस्तो भन्दै हुनुहुन्थ्यो।
गणेश भगवान् हो होइन। सद्गत कति बेला गर्नुभयो अनि?
सतगत त हामीले निकै बेर राख्यौँ।
जिउँदै भएको भए त्यति बेला पैसा कमाउँथ्यो, भगवान्को पूजापाठ गरेर अनि पैसा कमाउन सक्थ्यो होइन बाख्राले।
त्यो त पैसा त के भन्नु, अब बाँचेको भए चाहिँ
अनौठै हुन्छ।
अनौठो हुन्थ्यो नि त, मन्दिरमा लगेर राख्न सकिन्थ्यो अथवा डुलाउन सकिन्थ्यो होइन।
अनौठो हुन्थ्यो
अनि भगवान्कै स्वरूप जन्मिँदा त सबै आएर पूजापाठ गर्थे नि त।
त्यो पनि हुन्थ्यो होला, सबैजनाले देख्नुहुन्थ्यो अब यस्तो रहेछ भनेर।
मेनुकाको चाहिँ अनुभवमा कारणै चाहिँ के रहेछ बाख्रोले राक्षस जस्तो बच्चा जन्माउनुको कारण?
त्यो त मैले केही कारणै पत्ता लगाउनै सकिनँ।
सुभाषसँग हामी जोडिन्छौँ। सुभाषजी, के रहेछ कारण तपाईँले अनुमान गर्नुभयो?
हजुर, कारण अब त्यही हो, बिहाको त्यस्तै हो। जिउ चाहिँ म चाहिँ सुँगुरको जस्तो सेम देखेँ मैले खेलाएको हातले।
हातैले तपाईँले त्यो भिडियोको स्क्रिनमा पनि राखिदिरहेको छु नि हामीले, त्यो चाहिँ हातैले खेलाउनु भएको तपाईँले नभयो नि त, डर लागेन नानी जस्तो लाग्यो, बच्चा जस्तो लागेर समय राख्नुभयो।
हजुर हजुर, मलाई डर लागेन। समय राखेँ बच्चा जस्तै लागेर त अब पक्रिनु पर्यो, माया लाग्यो।
चेतनजी हामीलाई देखाइदिनु ल। दर्शकबिन, अन्तत बाख्राले राक्षस जस्तै बच्चा जन्माउनुको कारण खुल्यो। प्रत्यक्ष बाख्राको बच्चा जन्माएको, प्रत्यक्ष बाख्राको बच्चा हातमा समाएर जन्मिएको राक्षस जस्तो बाख्राको बच्चा जन्मिएको बच्चा समाउने र भिडियो खिच्ने सुभाष लिम्बू भाइ मसँग मिडियामा आउनुभएको छ। भन्नुहुन्छ चेतन गिरीले, स्थानीय पत्रकार चेतन गिरी भन्नुहुन्छ, बिरु सर यो त कुनै एउटा फिल्मको कथा जस्तो लाग्यो मलाई त, कुनै त्यो बिहार राख्दाखेरि झस्स देख्दाखेरि झट्ट देख्दा त्यस्तो देखिन्छ, अनि त्यो त्यस्तै गएको होला चाहिँ फोटोकपी भनेर चाहिँ भनेको होला, भएको होला भनेर चेतनजीले भन्नुहुन्छ।
रोक रोक भन्नु जाँदा।
कार्यक्रमको अन्तिममा छौँ, समय दिनुभयो सुभाष भाइलाई धेरैभन्दा धेरै धन्यवाद छ ल। युट्युबमा हेर्नु होला हिट टिभी नेपालमा।
हजुर हुन्छ।
र क्यामेराम्यान चेतन गिरीलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते सेवारो। यो चाहिँ अटो हिँड्ने बाटो पनि रहेछ, उहाँहरूलाई अब ठाउँ दिउँ है। ओहो सेवारो सेवारो बाजे सेवारो, उहाँहरू आउँदैन उता माथि, यहाँ उहाँलाई पनि ल्याउनु अब। सेवारो है सेवारो बाजे।
सेवारो।
हौ यहाँ त बाख्राले त अनि ऊ के अरे ऊ राक्षस जस्तै बच्चा जन्माएछ र बिरो लिम्बू अस्ति आएको थिएँ भाइरल भएको।
हजुर।
यो के हो, कस्तो अनौठो बच्चा जन्मायो हौ?
खै अब त्यो चाहिँ भन्न सकेन, त्यो हेर्दा अनौठै देखियो होइन।
तपाईँलाई पक्नु।
अनुमानमा के बुझ्नुहुन्छ स्थानीयले?
अब अनुमान के भनौँ दाजु, भन्नु त।
चेतनजी उहाँले
होइन भन्ने कुरा त भनिसकेँ, तत्त्वको कमी अथवा त्यो मान्छेले गर्ने इमेजिन र बाख्रामा लागु भयो कि भन्ने कुरा त्यस्तै हो
यो हुँदैन।
कुरो त्यति आयो।
भनेको त्यो हुन्छ नि।
त्यो सम्भव होला र?
जस्तै सुँगुरको खोर यहाँ छ, तपाईँको बाख्राको खोर यहाँ छ होइन। तपाईँ घरमा चाहिँ तपाईँको श्रीमती चाहिँ
बाख्रालाई सुपारीको।
ए
प्रेग्नेन्ट हुनुहुन्छ, तपाईँ के अरे एउटा राक्षसको राखेर चाहिँ यस्तो सिधै अगाडि चाहिँ पार्नु भने त्यसको असर मान्छेमा तपाईँको नानी जन्माउँदाखेरि त्यो नानीमा पर्छ क्या।
भाइलाई नि पहिला परे पर्छ।
यो कुरो वैज्ञानिक प्रुफ कुरा पनि हो।
सायद त्यो हुन सक्ला।
ल सबैलाई धन्यवाद।
तर मैले देखेको कुरो चाहिँ म प्रत्यक्ष तपाईँको भिडियोमा चाहिँ देखेको चाहिँ मैले त्यही हो होइन। हाम्रो दाजुले नै सेयर गर्नुभएको छ भिडियो।
के अनुभव गर्नुभयो त्यो भिडियो हेरेर?
म त्यो भिडियो देखेर म अलिकति अनौठै लाग्यो, किनभने आँखा चाहिँ यता मुनि छ होइन।
यता
मुख
मुखभित्र चेतनजीले त आफै भिडियो सेयर गर्ने मान्छे 10 दिन खाना खाएनन् अरे, घिन लाग्यो अरे साथीलाई।
होइन, त्यो
होइन, घिन लाग्दै थियो साँच्चै भनेको,
हेर्दा भिडियो हेर्दा चाहिँ त्यो अलिक अनौठै हो।
घिन लाग्दै थियो होइन।
ए
होइन, भिडियो त धेरै देखिन्छ तर सबै भिडियो अलग अलग हुन्छ, फरक पनि पर्छ।
अहिले मैले हालेको जस्तै त्यो मैले आफै खिचेर लगाएको भिडियो यहीँ छ बिरु सर होइन।
त्यो मैले स्क्रिन टच मैले गराएको छैन।
मैले हेरेर त्यो आफैले लगाएको भिडियो त्यो मैले एकचोटि पनि हेरिनँ, त्यो हेरिनँ, घिन लाग्यो।
अहिलेसम्म हेर्नु भएको छैन, घिन लागिरहेछ। अब नघिनाउनु। दर्शकबिन, अन्तत बाख्राले राक्षस जस्तै बच्चा जन्माउनुको कारण तपाईँहरूमाझ मैले ल्याएर आएको थिएँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने लाखौँ दर्शकलाई हृदयदेखि धन्यवाद दिँदै म बिरु लिम्बू, इलामको माई नगरपालिका वार्ड नम्बर 2 यो गोरखीबाट राक्षस जस्तै बाख्राले बच्चा जन्माएको घर आँगनबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते सेवारो, thank you, thank you सबैलाई है, धन्यवाद।
Thank you साथीहरू। यसो म चेतन गिरी भन्ने मान्छे,
म नेत्र थिएँ।
लाइकहरू हानिदिनु है।
नेत्र थेवे यता
सुभाष लिम्बू।
मेरो फेसबुक यसो लाइक सर्वप्रथम चाहिँ यसो फलो गर्न चाहिँ नबिर्सिनु होला साथी हो।
फेसबुकमा होइन चेतन गिरी।
हजुर, यस्तै यस्तै नयाँ भिडियोहरू कहीँ भेट्यो भने हामी ल्याउँदै गरौँला होइन।
ल thank you, thank you.
ल ल।